कुनै पनि लेडिजले चाहिँ हैन सार्वजनिक ठाउँमा त्यसरी केही पनि नभइकन बिना कारण हैन त्यत्तिकै दोष लाएर कसैलाई पनि हात उठाउँदिनन्। तर हैन त्यो भित्र त्यो ड्रेस लाउने मान्छे त्यही बुद्ध जस्तै हुन्छ भन्ने छैन के। मलाई चाहिँ त्यो लाग्छ के वर्दी लाएको व्यक्ति त्यो वर्दीको सम्मानै गर्छ भन्ने छैन। कसको नियत के होला, कसको नियत के होला, किनभने सिन या त्यो क्यारेक्टर प्ले गर्दा जस्तो सुकै रोल होस् त्यो क्यामेराभित्र हुन्छ हैन। त्यो कुरालाई चाहिँ अब क्यामेराभित्र उसले फिल्ममा त यस्तो गर्दै हिँड्छ, हिरोसँग हिँडेको छ, हिरोले अँगालो हालेको छ, या चाहिँ किन छुँदा पनि यस्तो हुने भन्ने कुरा चाहिँ मलाई एकदमै गलत लाग्यो क्या। यिनलाई फिल्मको कुरालाई ल्याएर बाहिरी निजी जिन्दगीमा उनीहरूको पर्सनल लाइफमा यस्तो कुरा हिरोइनहरू हो पचाइहाल्छ, त्यो कुरा होइन। त्यस्तो कुरा गर्न एकदमै गलत छ। किनभने आफ्नो आफूमाथि हेरेसमेन्ट भयो भन्ने यस्ता जघन्य कुराहरू चाहिँ कसैले पनि झुट बोलेर भनौँ न यो फिल्म र रियल लाइफ भनेको एउटै हुँदैन। त्यो कुरा चाहिँ बुझ्न सबैले जरुरी छ होइन। दुवैजना सहमतिमा आइसकेपछि यो कुरालाई फेरि स्क्यान्डल बनाइरहनु यो जरुरी चाहिँ म देख्दिनँ। कि त्यो ड्रेस लाउने व्यक्तिमा चाहिँ भर पर्छ क्या, त्यो ड्रेसको या त्यो धर्मको कुनै पनि संलग्नता रहन्छ जस्तो लाग्दैन मलाई। फिल्ममा या कथा स्टोरीभित्र के हुन्छ भने त्यो क्यामेराको कैदभित्र हुन्छ, त्यो स्टोरी अनुसार हुन्छ होइन। त्यसलाई चाहिँ यस्तो हेरेसमेन्ट गर्न पाइन्छ त, ऊ हिरोइन हो, ऊ कलाकार हो भनेर होइन, उसको यो निजी लाइफ हो नि त, उसलाई जे गर्दा पनि हुन्छ। केही कुरा त्यही नराम्रो घटना घटेर त उनले चड्कन हान्न बाध्य भइन् भनेपछि यस्ता कुरालाई चाहिँ खेलमा मजाकमा या फिल्मको हिरोइन हो उसलाई चाहिँ हेर्नुहोस्। अब यो कुरामा चाहिँ मिरुनालाई या धर्मलाई ल्याएर जोड्न बिल्कुल मिल्दैन क्या, किनभने सबैले कुरा बुझ्नु हो, त्यही त भने कुरा बुझ्नुपर्छ क्या।
तर फिल्ममा त प्रब्लम त आयो नि त म्याम, के भन्नुहुन्छ हो यसको कारणमा चाहिँ मिरुनालाई के भन्नुहुन्छ?
कसैको सपोर्ट सुन्नुहोस् न, हेरेसमेन्ट नै भएको छ भने उनले किन माफी माग्ने त? सक्यो, उनीहरू दुईजना सहमति भइसकेपछि यस्ता कुरा गरेर त्यो फिल्मै चल्न नदिने भन्ने कुरा चाहिँ एकदमै गलत हो होइन। यसरी चाहिँ धर्मलाई ल्याएर।
म्याम नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर, एकदमै
स्वागत छ तपाईँलाई हाम्रो सेवा अनलाइन र प्रोफाइल टिभी एन्ड न्युज मिडियामा।
हजुर, धन्यवाद, नमस्कार।
अनि के गर्दै हुनुहुन्छ आजकल?
आजकल त सिरियल गर्दैछौँ अनि त्यसपछि गीत सङ्गीत त्यस्तै हो।
ए हुन्छ, भनेपछि यो थम्बनेल हेरेर नै हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो म्याम होइन, मिरुना मगर केस, यसको बारेमा चाहिँ हजुर अलिकति भूमिका बाँधिदिनुहोस् न थोरै, के हो यो खास?
हजुर, यो केस चाहिँ के हो भन्दाखेरि यो त सबैजनालाई थाहा छ होइन। अब अहिलेसम्म त मैले यत्रो भर होइन धेरै दिन भइसक्यो मिरुना मगर र फुर्बा तामाङको यो केस आइरहेको कबड्डी फोको होइन। तर अब यो यस्तो लाग्यो क्या मलाई चाहिँ केस क्लोज भइसक्यो, मिलापत्र भइसक्यो, तैपनि यो केसलाई चाहिँ किन उछालिरहनु होइन। किनभने दुवैजना सहमतिमा आइसकेपछि यो कुरालाई फेरि स्क्यान्डल बनाइरहनु यो जरुरी चाहिँ म देख्दिनँ। किनभने यो चाहिँ मिडियाबाजी बढी भएको जस्तो लाग्छ कि मलाई। मैले अहिलेसम्म यो केसको विषयमा बोलेको थिएन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन मेरुनालाई धेरै गाली आइरहँदाखेरि कुनै पनि लेडिजले चाहिँ होइन सार्वजनिक ठाउँमा त्यसरी केही पनि नभइकन बिना कारण होइन त्यत्तिकै दोष लाएर कसैलाई पनि हात उठाउँदिनन् होला जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै तपाईँले यो भनिराख्दाखेरि चाहिँ गल्ती चाहिँ फुर्बा लामाको गल्ती हो म्याम?
हेर्नुहोस्, अब गल्ती कसको के भन्दा पनि त्यो कुराहरू होइन सिसिटिभी फुटेजमा हेर्दा विभिन्न कुराहरूमा थाहा होला, तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि केही नभइकन चाहिँ कुनै पनि लेडिजले चाहिँ आफूमाथि केही पनि नभइकन चाहिँ यस्तो गर्यो भनेर चड्कन हानिन्, उठबस गर्न लाइन, प्रहरी थानासम्म पुर्याउने भने त त्यो कुनै स्क्यान्डलका कुराहरू पनि भएनन्, कुनै केही कुरा पनि होइन। आफ्नो आफूमाथि हेरेसमेन्ट भयो भन्ने यस्ता जघन्य कुराहरू चाहिँ कसैले पनि झुट बोलेर भनौँ न स्क्यान्डलकै लागि या फिल्मै चलाउनका लागि यस्ता कुराहरू बोल्छन् जस्तो पनि लाग्दैन। र मलाई धेरैले भनेका या कमेन्ट गरेका कुराहरू हेरेको थिएँ क्या मैले पनि। अनि भिक्षुको भेषमा चाहिँ यस्तो गर्दैनन्, बुद्धिस्ट धर्म या जुनसुकै धर्म पनि एकदमै महान छ होइन, तर त्यो ड्रेसको तुलना चाहिँ मान्छेलाई गर्न मिल्दैन क्या। त्यो ड्रेस भनेको एउटा पवित्र ड्रेस हो, तर होइन त्यो भित्र त्यो ड्रेस लाउने मान्छे त्यही बुद्ध जस्तै हुन्छ भन्ने छैन क्या। मलाई चाहिँ त्यो लाग्छ क्या। किनभने होइन वर्दी लाएको व्यक्ति त्यो वर्दीको सम्मानै गर्छ भन्ने छैन। कसको नियत के होला, कसको नियत के होला, किनभने बिना ड्रेसका मान्छेहरू चाहिँ भनौँ न भिक्षु नभएका या वर्दी बिनाका मान्छेहरू चाहिँ सबै गलत हुन्छ त्यसो भए। किनभने त्यो ड्रेस लाउने व्यक्तिमा चाहिँ भर पर्छ क्या, त्यो ड्रेसको या त्यो धर्मको कुनै पनि संलग्नता रहन्छ जस्तो लाग्दैन मलाई यस्तो केसमा चाहिँ। किन भन्दाखेरि कुनै पनि धर्म कुनै पनि जेसुकै होस् तर त्यो व्यक्तिमा चाहिँ भर पर्ने कुरा हो। व्यक्तिको नियत खराब छ भने त्यो जुनसुकै ड्रेस लाओस्, चाहे महात्मै बनोस्, चाहे भगवान्कै ड्रेस लाएर बसोस्, म बुद्ध भगवान भनोस्, चाहे शिव भगवान, चाहे क्रिस होइन येशू क्रिस्ट भनोस्, तर त्यो फरक पर्छ जस्तो लाग्दैन। त्यो मान्छेको नियत चाहिँ सही हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तो कि म्याम यो फिल्ड जुन मिरुना मगरको फिल्ड छ, फिल्मी फिल्ड, ग्ल्यामर फिल्ड भन्छ नि, जस्तै यो फिल्डमा चाहिँ त्यो उहाँलाई चाहिँ अब मिरुना मगर जो रेप नै भइसकेको अवस्था त होइन नि त, त्यस्तो नर्मल्ली कुराहरू त एक्सेप्ट गर्नुपर्ने हो कि जस्तो लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर। हेर्नुहोस्, अब यस्ता नर्मल्ली कुरा भन्ने कुरा हुँदैन, किनभने ग्ल्यामर फिल्ड फिल्मी क्षेत्र भनेको त्यो मान्छेहरूले धेरैले धेरै कुराको डेफिनेसन दिएको छ। मलाई लाग्यो कि मैले हेरेँ होइन, फिल्ममा या कथा स्टोरीभित्र के हुन्छ भने त्यो क्यामेराको कैदभित्र हुन्छ, त्यो स्टोरी अनुसार हुन्छ होइन। त्यो त्यसलाई चाहिँ होइन अब त्यो हिरोइनको काहीँ होइन बलात्कृत भएको सिन होला, काहीँ हिरो र हिरोइनीको होइन रोमान्सको सिन होला, त्यो सिनलाई फिल्मको कुरालाई ल्याएर बाहिरी निजी जिन्दगीमा उनीहरूको पर्सनल लाइफमा यस्तो कुरा हिरोइनहरू हो पचाइहाल्छ, त्यो कुरा होइन। त्यस्तो कुरा गर्न एकदमै गलत छ, किनभने होइन त्यो सिन या त्यो क्यारेक्टर प्ले गर्दा जस्तो सुकै रोल होस् त्यो क्यामेराभित्र हुन्छ होइन। त्यो कुरालाई चाहिँ अब क्यामेराभित्र उसले फिल्ममा त यस्तो गर्दै हिँड्छ, हिरोसँग हिँडेको छ, हिरोले अँगालो हालेको छ, या चाहिँ किन छुँदा पनि यस्तो हुने भन्ने कुरा चाहिँ मलाई एकदमै गलत लाग्यो क्या। मान्छेहरूको त्यो डेफिनेसन नै गलत लाग्यो, किनभने यस्तो ह्यारेसमेन्ट गर्न पाइन्छ त, ऊ हिरोइन हो, ऊ कलाकार हो भनेर होइन, उसको यो निजी लाइफ हो नि त, उसलाई जे गर्दा पनि हुन्छ, कलाकार हो भनेर जे गर्दा नि हुन्छ, उनीहरू होइन आफ्नो सेल्फ रेस्पेक्ट भन्ने कुरा हुन्छ, ह्यारेसमेन्ट गर्नु त पाइँदैन नि। यो फिल्म र रियल लाइफ भनेको एउटै हुँदैन, त्यो कुरा चाहिँ बुझ्न सबैले जरुरी छ होइन। नर्मल कुरा पचाउने भन्ने कुरा होइन त्यहाँ त होइन, त्यो ह्यारेसमेन्ट भएको छ, उनको मम्मीले पनि स्ट्याटस लेखेको छ, चड्कन शुद्ध हान्ने भनेपछि त त्यहाँ केही कुरा त्यही नराम्रो घटना घटेर त उनले चड्कन हान्न बाध्य भइन् भनेपछि यस्ता कुरालाई चाहिँ खेलमा मजाकमा या फिल्मको हिरोइन हो उसलाई चाहिँ फिल्ममा चाहिँ जे गर्दा पनि हुन्छ यहाँ हुँदैन भन्ने कुरा चाहिँ एकदमै गलत लाग्छ क्या। त्यो रियल लाइफमा उसको पर्सनल लाइफ हुँदैन, उसको होइन एउटा मान्छे लेडिजको एउटा होइन आत्मसम्मानको कुरा पनि हुन्छ, उनले एउटा लेडिज भएर त्यो गर्नु त एउटा ठुलो कुरा हो, किनभने होइन तत्कालको जवाफ तत्कालै दिनुपर्छ, 8 वर्षपछि 10 वर्षपछि दिए कि त होइन नि मलाई यति बेला यो गराएको थियो भनेर अहिले उनले तत्काल भयो तत्काल रियाक्ट गरिन् र त अहिले यो कुरा आयो नि त, उनलाई त एकदमै राम्रो राम्रो भन्नुपर्छ, एउटा लेडिज भएर हिम्मत गरिन् भन्नुपर्छ, सबै लेडिजले यस्तै गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तो म्याम न्युजमा चाहिँ के भएको छ भने चाहिँ उहाँले चाहिँ फेक हो या के हो हामीलाई एक्ज्याक्टली चाहिँ अलिकति आधिकारिक चाहिँ नभए पनि जस्तै उहाँलाई चाहिँ 5 वर्ष अगाडि पनि मलाई एकजना निर्देशकले हेरेसमेन्ट गरेको थियो, होटलमा बोलाएको थियो, म निस्केर हिँडेँ भन्ने कुरा त गर्नुभएको थियो नि त।
हजुर हजुर हजुर।
उहाँले त 5 वर्ष पछाडिको कुरा पनि त यो केसमा त उहाँको त जोडियो नि त, के भन्नुहुन्छ म्याम?
हेर्नुहोस्, अब मलाई चाहिँ यो कुरामा के लाग्छ भने विभिन्न अहिले त सामाजिक सञ्जाल पनि त्यति गतिला कोही पनि छैनन् होइन, कतिको फेक न्युज ल्याउँछन्। एउटा अब अहिले पल्सा हिरासतभित्र छन्, हिरासतबाट निस्किसके खुसीको खबर भन्दै छाप्ने मिडिया, युट्युब, अनलाइन पोर्टलहरू होइन, यिनीहरूको सही सत्य तथ्य न्युज जस्तो लाग्दैन मलाई, किनभने उनको मुखबाट त सुनिएको छैन नि त, उनले आफ्नै मुखबाट मलाई यस्तो भएको थियो भनेर भनेकी छैनन् भनेपछि यो फेक न्युज पनि त हुनसक्छ। यदि सही सत्य हो नै भन्न चाहिँ म चाहँदैन, किन भन्दाखेरि उनले त्यति तत्कालको कुरा तत्कालै रियाक्ट गरिन् भने त्यति बेलाको कुरा पनि रियाक्ट गर्न सक्थिन् होला। यो न्युज चाहिँ मलाई फेक जस्तो लाग्छ, सत्य तथ्य हो जस्तो लाग्दैन।
जस्तो कि म्याम यो सिसिटिभी फुटेज हेरिराख्दाखेरि चाहिँ तपाईँले पनि हेर्नुभयो होला, हामीले पनि हेऱ्यौँ होइन।
हजुर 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 हजुर
जस्तै फुर्बा चाहिँ जो मिरुना मगरबाट त्यो भिडमा चाहिँ अलिकति टाढा देखिन्छ, जस्तै उहाँलाई चाहिँ अलिकति लास्टमा चाहिँ आएर चाहिँ हेर्दाखेरि चाहिँ उहाँले पनि के भन्नुभएको छ भने उहाँको मिस्टेक पनि हुनसक्छ, जस्तो कि जस्तै अरूले नै उहाँलाई छोयो र झापड चाहिँ उता हाम्रो फुर्बा लामा जो हुनुहुन्छ उहाँले खानुभयो क्या।
हजुर हजुर
यसलाई के भन्नुहुन्छ?
हजुर।
जस्तै उहाँले त छोएको जस्तो त देखिँदैन क्या सिसिटिभी फुटेजलाई हेर्दाखेरि चाहिँ, तपाईँले पनि हेर्नुभयो होला, धेरैजनाले हेर्नु भएको छ, यसमा कमेन्ट पनि गर्नुभएको छ कि
अब हेर्नुहोस् है, छोएको जस्तो हेर्नुहोस्, अब कसले छोएको जस्तो देखिन्छ त्यहाँ सिसिटिभी फुटेजमा त क्लियर सुन्नुहोस् न, त्यो सुन्नु न, सिसिटिभी फुटेजमा त केही कुरा पनि क्लियर छैन।
त्यस्तो नबुझी कुट्नु त गलत भयो नि त होइन म्याम?
त्यो फुर्बाले होइन उनीमाथि त्यो ह्यारेसमेन्ट नगरेको भए कसले गर्यो, त्यो व्यक्ति पनि त देखिएको छैन नि त। भनेपछि उनलाई त जसले टच गर्यो उनलाई त फिल भएको थियो होला नि त।
होइन म्याम, जस्तै न्युजमा त्यो मान्छे आएको छ, जस्तै अर्को मान्छे हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले
सुन्नुहोस् न, अनि उनले माफी मागेको छ, सबैको अगाडि उठबस पनि गरेको छ। यदि केही गरेको थिएन भने त उसले बोल्न सक्थ्यो होला, मैले होइन भन्न सक्थ्यो होला, होइन मेरुनालाई फिल भएर भनिन् होला, किनभने त्योभन्दा पछाडि कसले टच गर्यो भन्ने व्यक्ति पनि त आएको छैन।
उसले त नेपाली पनि राम्रो बोल्न सक्दैन भन्छ नि त म्याम।
सिसिटिभी फुटेजमा अरूको अनुहार पनि त देखिएको छैन नि त। के अब फुर्बा नभएर अरूले टच गरेको देखिनु पर्यो सिसिटिभीमा, नभए उनलाई आफूलाई फिल भएर त उनले चड्कन शुद्ध हान्न बाध्य भइन्। नभए कुनै पनि सेलिब्रेटीले चाहिँ पब्लिक ठाउँमा गएर आफूलाई हेर्न आएको दर्शकलाई, आफ्नो फिल्म हेर्न आएको दर्शकलाई चाहिँ चड्कन हान्छन् जस्तो मलाई लाग्दैन होइन। यदि गल्ती नै नभई उनले चड्कन हानेकी रहेछन्, त्यस्तो रियाक्ट गरेकी रहेछन् भने चाहिँ एकदमै गलत भयो, त्यो पनि भन्न चाहन्छु। किनभने फुल अब उनले नै सही गरिन् चाहिँ म भन्दिनँ, तर पनि एउटाकै मात्र पक्ष लिएर जानु पनि सही जस्तो लाग्दैन मलाई होइन। विभिन्न कुराहरू छन् यो भित्र होइन। अब फुर्बालाई त्यत्तिकै कुरै नबुझिकन केही नै नभइकन उनले त्यस्तो गरेकी रहेछन् भने त उनी बिल्कुल गलत भइन्, तर अरू व्यक्ति पनि त देखिएको छैन नि त फुटेजमा।
जस्तो कि म्याम अब हामी अन्त्य अन्त्यमा छौँ, एउटा क्वेसन हजुरलाई गर्न मन लाग्यो।
हजुर
जस्तै कबड्डी 4 अहिले एकदम तत्काल एकदम राम्रो कमाइ गर्ने मुभी चलिरहेको छ, जो मिरुना मगर पनि हुनुहुन्छ, दयाहाङ राई, रामबाबु गुरुङ जस्ता सर मान्छेहरू हुनुहुन्छ उहाँ त्यो फिल्म बनाउने।
हजुर हजुर हजुर
जस्तै मिरुना मगरको कारणले गर्दा कबड्डी 4 जुन मुभी छ नि दार्जिलिङमा अनि विश्वको धेरै ठाउँमा लाग्ने ठाउँमा चाहिँ अब हामी यहाँ चाहिँ लगाउन दिँदैनौँ, जो चाहिँ लामाको बाहुल्यता बढी छ त्यहाँ चाहिँ हामी दिँदैनौँ भनेर चाहिँ भन्नुभएको छ नि त।
हजुर हजुर।
यो जस्तै यो चाहिँ मिरुनाको कारणले गर्दा कबड्डीले चाहिँ दुःख पायो नि त सर, म्याम के भन्नुहुन्छ? जस्तै
हेर्नुहोस्, अब यो कुरामा चाहिँ मिरुनालाई या धर्मलाई ल्याएर जोड्नु बिल्कुल मिल्दैन क्या, किनभने सबैले कुरा बुझ्नु हो, त्यही त भने कुरा बुझ्नुपर्छ क्या, कसैको सपोर्ट सुन्नुहोस् न।
तर फिल्ममा त प्रब्लम त आयो नि त म्याम, के भन्नुहुन्छ? हो यसको कारणले चाहिँ मिरुनालाई के भन्नुहुन्छ? मिरुनाले माफी माग्नुपर्छ कि पर्दैन अब पूर्वलाई यो मुभीको लागि?
अब हेर्नुहोस्, उनीमाथि हेरेसमेन्ट नै भएको छ भने उनले किन माफी माग्ने त? यो मुभी चलाउनकै लागि उनले होइन उनीमाथि त्यत्रो होइन हेरेसमेन्ट भएर त्यत्रो भएर जेल शुद्ध पुऱ्याइसक्यो भने उनले माफी चाहिँ किन माग्ने? तर एउटा भनौँ न, मैले भन्न खोजेको एउटा व्यक्तिको कारणले गर्दाखेरि सारा समुदाय नै उत्रेको छ क्या यसमा चाहिँ होइन। यस्तो ड्रेस लाउने मान्छेले यो गर्दैन भने यो यसरी होइन, यसरी यो समुदाय, यो सीमित समुदायलाई चाहिँ क्याच गरेर चाहिँ मुभी नै चल्न नदिने भन्ने कुरा चाहिँ एकदमै गलत छ। त्यो कुरा चाहिँ गलत हो, यो पर्सनल कुरा हो, त्यो फिल्मी कुरा हो, त्यसलाई चाहिँ चल्नै दिनु हुँदैन।
भनेपछि फिल्मलाई चाहिँ चल्न दिनु पर्यो।
अब दिनुपर्छ, किन भन्दाखेरि एउटा कसको गल्ती हो के हो भन्ने त होइन, प्रशासनसम्म पुगिसक्दा त्यो कुराहरू छानबिन भएर सत्य तथ्य त निस्किसक्यो, उनीहरू दुईजना सहमति भइसकेपछि यस्ता कुरा गरेर त्यो फिल्मै चल्न नदिने भन्ने कुरा चाहिँ एकदमै गलत हो होइन। यसरी चाहिँ धर्मलाई ल्याएर होइन, कुनै सम्प्रदायलाई ल्याएर को होइन, त्यसरी चाहिँ पक्षपात गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब अन्तिममा भन्दा पनि एउटा क्वेसन त जोड्नै मन लाग्यो म्यामको कुराले।
हजुर हजुर
जस्तै उहाँलाई चाहिँ अब पब्लिकले पनि अलिकति अब जो चाहिँ आफ्नो विचार व्यक्त गर्नुहुन्छ हाम्रो मिडियाहरूबाट, सामाजिक हाम्रो कुराहरूलाई चाहिँ चिरफार गर्ने कुरा गर्नुहुन्छ होइन, उहाँहरूको अनुसार पनि सबैजनाले चाहिँ मिरुनाको गलत छ, मिरुना गलत छ भनिरहेको छन्, के भन्नुहुन्छ म्याम?
हजुर हजुर। हेर्नुहोस्, अब सबैजनाले मिरुना, अब उहाँहरूले किन भन्नुभयो त्यो त आफ्नो विचार हुन्छ।
उहाँहरूले किन यस्तो भन्नुभयो होला?
कोही कोही चाहिँ यस्तो हुन्छ नि फेरि पब्लिकको कमेन्ट जतातिर सही छ, जतातिर चाहिँ कमेन्ट वा वा भनेर ताली बज्छ त्यतैतिर बोल्ने व्यक्तिहरू पनि धेरै छन्। हाम्रो यहाँ सत्य तथ्य नबुझी बोल्ने व्यक्तिहरू पनि धेरै छन्। तर पनि म चाहिँ एउटा महिलाको हिम्मतलाई चाहिँ सल्युट गर्छु, किनभने 10 वर्षपछि या 1 वर्षपछि मलाई हेरेसमेन्ट भयो भन्नु र तत्कालको तत्काल रियाक्ट गरेर पब्लिककै अगाडि चड्कन हान्नु सक्नुमा त्यो ठुलो कुरा मान्नुपर्छ। किनभने कुनै पनि महिलाले आफूमाथि भएको अन्याय सहनु हुँदैन भन्ने पनि उहाँहरू नै, अनि आफूमाथि अन्याय भइरहँदा चुप लाएर बस भन्ने पनि यो नेपाली समाज भन्दाखेरि चाहिँ मलाई यो अनुचित लाग्छ क्या। किनभने एउटै व्यक्तिलाई दोष दिनु हुँदैन, सत्य तथ्य जानेर नभए कुनै पनि लेडिजले आफूमाथि यस्तो अपराध भयो भनेर आफ्नो इज्जत आफै गुमाउने काम चाहिँ गर्दिनन् जस्तो लाग्छ। यो भनेको त जघन्य कुराहरू हुन् नि त। यस्ता कुराहरूलाई चाहिँ होइन सजिलै पचाउँछिन् जस्तो पनि लाग्दैन र यस्ता कुरा भनिरहँदा साहस गर्दा पनि यो ठुलो हिम्मतले गरेको हो। त्यही भएर उनलाई चाहिँ सल्युट गर्छु म चाहिँ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।